धेरै वर्ष पहिले बनेको दरबारको भग्नावशेष अझै पनि बाँकी छ। जनयुद्धकालीन अवस्थामा बनेको रेडियोको त्यो टावर जस्ताको तस्तै छ अहिलेसम्म पनि हैन।
नमस्कार, तपाई सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। यति बेला हामी बङ्गलाचुलीमा आइरहँदाखेरि अहिले हामी एकदमै अग्लो ठाउँमा छौँ र यो दृश्य चाहिँ तपाईले देखाउनै पर्छ भनेर हामीले देखाएका छौँ र धेरै साथीले पनि भन्नुभएको छ, हाम्रो भिडियो हेर्ने दर्शकले चाहिँ भन्नुभएको छ कि बङ्गलाचुली गाउँलाई पनि तपाईले देखाइदिनु होला भनेर भन्नुभएको छ। हामी यो उतातिर हामीले जुन दृश्य अहिले देखाइरहेका छौँ सबै बङ्गलाचुली पर्छ र यतातिर पवित्र धार्मिक तीर्थस्थल स्वर्गद्वारी पनि देख्न सकिन्छ। तर अहिले चाहिँ अलिकति यो मौसम त्यति राम्रो छैन। गाउँ चाहिँ एकदमै राम्रो सुन्दर देखिन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आरामै। नमस्ते, मेरो नाम चाहिँ दामोदर भण्डारी। म चाहिँ पेसाले चाहिँ एउटा शिक्षक र विद्यार्थी पनि र यो ठाउँको स्थानीय वासी र यो ठाउँको बारेमा धेरै जानकारी भएको व्यक्ति पनि हो। आफ्नो गाउँको बारेमा जानकारी त प्रायः सबैलाई भइहाल्छ।
भनौँ न, पर्यटक आउने सम्भावित ठाउँ हो यो, हैन?
हजुर, यो ठाउँ त अब यसो हेर्दाखेरि हुन्छ नि, नेपालको समग्र ठाउँ देखाउँछ यसले। हेर्नु न, यतापट्टि पहाड हिमाल देखिहाल्छ होइन, दक्षिण उत्तरको साइडतिर, अनि दक्षिणको साइडतिर हाम्रो दाङको दक्षिण एसियाको अथवा एसियाकै सबभन्दा ठुलो उपत्यका दाङ होइन, उपत्यका दाङ देख्न सकिन्छ।
हजुर। हजुर।
अनि यहाँबाट चाहिँ यो चाहिँ पहाड देख्न सकिने, उतातिर हिमाल भन्नुको मतलब यो ठाउँमा आयो भने मान्छेले नेपालको समग्र ठाउँ देख्छ, हिमाल पनि देख्छ, पहाड पनि देख्छ, तराई पनि देख्छ। नेपाललाई चाहिँ हिमाल पहाड तराईको सङ्गम स्थल पनि भनिन्छ होइन। त्यही भएर चाहिँ यो ठाउँमा आउने व्यक्तिले हिमाल मात्र पनि देख्दैन, पहाड मात्रै पनि देख्दैन, तराई मात्रै पनि देख्दैन, समग्र हिमाल पहाड तराई सबै देख्न पाउने भएकोले यो चाहिँ नेपालको एउटा स्वर्ग नै भन्छु म है।
हजुर। हजुर।
नेपालको स्वर्ग ठाउँ हो जहाँ आएपछि तपाईँ मनोरम दृश्य देख्न पाउनुहुन्छ, हरेक डाइभर्सिटी जैविक विविधता पनि देख्न पाउनुहुन्छ, लालीगुराँस यही ठाउँमा पाइन्छ होइन। भनेपछि यो ठाउँ चाहिँ जैविक विविधता पर्यटकीय क्षेत्रलाई चाहिँ एकदमै महत्त्वपूर्ण क्षेत्र चाहिँ म मान्छु।
एकदमै। घुम्नको लागि चाहिँ कुन कुन ठाउँ उचित छ होला यहाँनिर?
घुम्नको लागि यो ठाउँमा बङ्गलाचुली गाउँपालिकामा सर्वप्रथम म तपाईँलाई यो यही गढी लेकको बारेमा जानकारी दिन चाहन्छु।
हजुर।
गढी लेक भनेको यहाँको ऐतिहासिक ठाउँ हो, जहाँ चाहिँ आजभन्दा धेरै वर्ष पहिले राजाले राज्य गरेको भनेर चाहिँ सुन्नमा पाइन्छ र त्यहाँ विभिन्न किसिमका फलामका चिजहरू, काठका चिजहरू भेटिएका छन्।
हजुर।
ऐतिहासिक आजभन्दा धेरै वर्ष पहिले बनेको दरबारको भग्नावशेष अझै पनि बाँकी छ। जनयुद्धकालीन अवस्थामा बनेको रेडियोको त्यो टावर जस्ताको तस्तै छ अहिलेसम्म पनि होइन।
हजुर।
अनि त्यस पछाडि यो ठाउँमा रहेको जङ्गलहरू जुन छ होइन, जङ्गल पनि घुम्न लायक ठाउँहरू छन्। जङ्गलका विविधताहरू, जडीबुटीका बिरुवाहरू, यहाँ हरेक बिरुवा चाहिँ जडीबुटीको क्षमता बोकेको बिरुवाहरू छन्। अनि त्यस पछाडि यो प्रदेश स्तरीय स्टेडियम जुन हामी देख्न सक्छौँ एकछिन, जुन अहिले स्टेडियम देखिरहेको छ, यो चाहिँ यहाँको प्रदेश स्तरीय स्टेडियम हो।
हजुर। स्टेडियम बन्ने क्रममा छ है? हजुर।
यो अब जस्तो यो यति अग्लो ठाउँमा चाहिँ दर्शकहरूलाई हेर्न सजिलो होस्, रमाइलो फिल होस् भनेर चाहिँ अहिले नेपाल सरकार, स्थानीय गाउँपालिका र यो प्रदेश सरकारको समन्वयमा चाहिँ यो स्टेडियमलाई चाहिँ एकदमै ठुलो स्टेडियम बनाउने र विश्वस्तरीय स्टेडियम बनाउने भन्ने बारेमा छलफल भइरहेको छ भन्ने सुन्नमा आएको छ। र दोस्रो भनेको एउटा गढी भयो घुम्न लायक ठाउँ, त्यस पछाडि स्टेडियम पनि देखिहाल्नुभयो। अनि त्यस पछाडि यहाँबाट उता पारि देखिन्छ बङ्गलाचुली लेक भन्ने, यो समग्र बङ्गलाचुली हो, तर त्यो बङ्गलाचुली लेकबाट यताबाट तराईको फाँट देख्न सकिन्छ, हिमाल देख्न सकिन्छ।
हजुर। ए।
त्यो ठाउँबाट उता प्युठानतिरको साइड, प्युठानतिरको पहाडी भूभाग देख्न सकिन्छ।
हजुर।
बङ्गलाचुली लेक नै छ त्यहाँबाट। अनि त्यस पछाडि यहाँको एउटा घुम्न लायक ठाउँ भनेको विद्यार्थीहरूको लागि होइन।
हजुर। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। यो चाहिँ एकदमै सुन्दर गाउँ देखेर, सानो गाउँ देखेर चाहिँ यो गीत हामीले प्रस्तुत गर्यौँ। बिचमा चाहिँ आजको यो गाउँ ठाउँको सुन्दर ब्लग भिडियो चाहिँ तपाईलाई प्रस्तुत गरिरहेका छौँ र बङ्गलाचुली गाउँपालिकाको बारेमा विशेष थप कुराकानी सहितको भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
अनि त्यस पछाडि यतातिरको घुम्न लायक ठाउँहरूमध्ये पहिलो त गढी लेक, दोस्रो स्टेडियम भयो, तेस्रो चाहिँ हाम्रो चुन्डुङ्गा खानी छ जुन तापा भन्ने ठाउँमा अवस्थित छ।
हजुर
दाङको सबैभन्दा ठुलो सिमेन्ट खानी होइन, जहाँबाट चाहिँ प्रतिदिन लगभग 100वटा टिप्परहरू यहाँबाट घोराई गोगलीबाट यतातिर चाहिँ आउने जाने गर्छन् चुन्डुङ्गा ओसार पसारको लागि।
हजुर
त्यहाँ चाहिँ विशेष त रसायनशास्त्रका विद्यार्थीहरूलाई चाहिँ घुम्न लायक ठाउँ छ होइन।
हजुर।
विज्ञानका विद्यार्थीहरूको लागि, उद्योगहरूको लागि चाहिँ कसरी चुनडुङ्गा उत्खनन हुन्छ, कति मात्रामा उत्खनन हुन्छ, कसरी उत्खनन गरिन्छ, कसरी चाहिँ क्रसरमा राखिन्छ, कसरी चाहिँ त्यसलाई गिट्टी बनाएर उता सिमेन्ट बनाउने स्थलतिर लगिन्छ भन्ने विषयमा जानकारी पाउन सकिने भयो, तेस्रो भयो। अनि अर्को चाहिँ हाम्रो यो एकदमै दैवी शक्ति प्राप्त भएको उजा मठ है, यहाँ अहिले पर्यटकहरूको ओहिरो लाग्ने गरेको छ उजा देवी माई भन्ने ठाउँ उतातिर, यो उत्तरको साइडतिर। त्यहाँ चाहिँ धेरै सिउजा गाविसमा अझ अहिले चाहिँ साबिक सिउजा गाविस, अहिले चाहिँ बङ्गलाचुली वडा नम्बर 1 मा पर्दछ, वडा नम्बर 1 मा यतापट्टिको साइड।
स्युजा गाविसमा हो। साबिक स्युजा। हजुर। ए
र यसमा चाहिँ प्रत्येक दसैँको दिन, दसैँको अष्टमीमा मेला लाग्ने गर्दछ भने चैती अष्टमीमा पनि मेला लाग्ने गर्छ। र यसमा चाहिँ दैवी शक्ति धेरै रहेको भन्ने जानकारी भएको छ, जस्तो यहाँ धेरै त्यही भएर ठाउँ ठाउँबाट व्यक्तिहरू घुम्न आउने गर्ने गर्छन्। अहिले प्रचार प्रसार पनि भइरहेको छ है मिडियाले गर्दाखेरि।
निकै सुन्दर छ। हामी चाहिँ अग्लो ठाउँमा आएर चाहिँ भिडियो बनाइरहेका छौँ र अब हामी उतातिर पनि जानेछौँ। बङ्गलाचुली गाउँपालिकामा आइरहँदाखेरि यो एकदम सुन्दर लाग्यो। घोराई उपमहानगरपालिका 1 यहाँबाट सुरु भएको छ। र हामीले देखाउन लायक चिजहरू हामी सबै देखाउने नै छौँ। तपाईँलाई एकदम मनोरञ्जन प्रदान पनि हुनेछ। यहाँको सुन्दर दृश्य हाम्रो नेपालमा चाहिँ हेर्न लायक चिजहरू हामी तपाईँलाई देखाइरहेका छौँ। यति सुन्दर छ हेर्नुहोस् बङ्गलाचुलीको आसपासका ठाउँहरू र बङ्गलाचुली पनि हामी विशेष देखाउनेछौँ। र यतातिर जोत्ने कामहरू पनि भइरहेको छ। अहिले खनजोत कार्यक्रम पनि भइरहेको छ, तोरी छर्ने काम पनि भइरहेको छ। र यतातिर अलिकति प्रदूषण पनि छ धुलोले गर्दाखेरि होइन, कच्ची बाटो छ त्यस कारणले गर्दाखेरि अब छिट्टै नै पक्की भयो भने चाहिँ एकदमै सुन्दर हुनेछ यहाँको ठाउँ चाहिँ होइन। दर्शक महानुभाव, हामी अब बङ्गलाचुली गाउँपालिकामा प्रवेश गर्नै लागिसकेका छौँ। यतातिर चाहिँ बनेलले खनेको माटोहरू तपाईँले देख्न सक्नुहुन्छ र हामी चाहिँ बङ्गलाचुली गाउँपालिका प्रवेश गर्न लागिसकेका छौँ। सानो बाटो छ होइन, जङ्गल छ। सुन्दर दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ, गाउँ पनि देखाउनेछौँ र एकदम धुलो पनि उठ्छ त्यहाँ चाहिँ। दैनिक धेरै टिप्परहरू आवत जावत गर्छ, त्यस कारणले गर्दाखेरि पनि धुलो छ। र यहाँ पनि कच्ची बाटो नै रहेछ होइन। दर्शक महानुभाव, यो चाहिँ बङ्गलाचुली गाउँपालिका 4 जुम्लेपानी भन्ने ठाउँ पर्छ। अलिकति सानो गाउँ रहेछ यता रोडमा चाहिँ, उतातिर चाहिँ अलिअलि गाउँ छ होइन, तर सुन्दर छ जे होस्, एकदमै हेर्न लायक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। तर यहाँको कमजोरी भनेको एउटा मात्रै हो, बाटोमा धुलो धेरै उठ्छ। केही समयपछि चाहिँ अब यो पक्की बाटो हुने कुरा पनि हामीले जानकारी पाएका छौँ। अब चाहिँ हामी आइसकेका छौँ यो बाटोमा बङ्गलाचुली गाउँपालिका।